दाजुभाइ दिदीबहिनीहरू, अब म कसैलाई कुर्दिनँ। मलाई लामो समयदेखि धेरैले राजनीतिमा आउनुहोस्, टेलिभिजनमा कराएर केही हुन्न भन्नुभएको थियो, तर मलाई थाहा थियो राजनीति मैले जानेको विषय थिएन। म कुरिरहेको थिएँ कोही यस्तो मानिस आओस् जसले यो फोहोरलाई ठिक गर्न सकोस्। मैले आफ्नो ठाउँबाट त्यहाँ भएका फोहोरहरूलाई निरन्तर देखाउँदै गएँ, भन्दै गएँ, देखाउँदै गएँ, तर यस बीचमा मैले त्यसरी आफूले पनि भरोसा गर्न लायक कोही मान्छे आएको देखिनँ। सबै देखाउने ठाउँ पनि खुल्ला नै थियो, तर त्यो गुनासो बढ्दै गयो। यस बीचमा म पनि तपाईँहरू जस्तै कुरिरहेको थिएँ कि कोही आइदियोस् मेरो जनताको। अहिलेको राजनीतिक दल घुस कमिसनको स्वाद पाएर नरभक्षी भएको छ। यो नरभक्षी राजनीतिलाई जरैबाट उखाल्न सकेनौँ भने हामी सधैँ गुनासो पोख्ने मात्र भइरहन्छ र अझै पनि रोजगारीका लागि नेपालीहरूले आफ्नो पसिना बगाइरहनु पर्ने हुन्छ। कर्णालीले सधैँभरि आफ्नो श्रम सामान्य मूल्यका लागि, बाँच्नका लागि, हातमुख जोड्नका लागि यहाँ मात्र होइन, भारतका गल्लीहरूमा आफ्नो श्रम बेच्न बाध्य भएको छ, त्यहाँ पसिना बगाउन बाध्य भएको छ। आफ्ना जनतालाई विदेशमा श्रम निमित्त, आफ्नो जीवन स्तर उकास्नको निमित्त धेरै मानिसहरूलाई जिताएर पठाउनु भएको छ। र मलाई यो पनि थाहा छ कि कर्णालीमा भएका धेरै मानिसहरू विभिन्न राजनीतिक दलहरूसँग आफ्नो आबद्धता राख्न बाध्य हुनुभएको छ। यहाँ आउनुभएका धेरै मानिसहरूले सायद आफ्नो आस्थाको दलका रूपमा विभिन्न दलहरूलाई अँगाल्नु भएको छ होला, उहाँहरूले सदस्यता पनि लिनुभएको छ होला, दलका झन्डाहरू पनि फरफराएका होलान्। तर मलाई यति पनि थाहा छ, यो पनि थाहा छ कि त्यो तपाईँको बाध्यता हो। तपाईँको मनले त्यो झन्डालाई तुरुन्तै निकालेर फालेर त्यहाँ देशको झन्डा फरफराउँ कि फरफराउँ भनेर भनिरहेको छ, तर विकल्प आएर तपाईँहरू अब के गर्ने होला भनेर बसिरहनु भएको छ। अब तपाईँले सोच्नुपर्ने छैन। अब विकल्प मात्र होइन, सङ्कल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र पूर्ण विश्वासका साथ अब तपाईँले देशको नेतृत्व फेर्ने जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब रोग गरिबीका कारण यसै पटक भोट हालिसकेपछि फेरि अर्को पटक हाल्नका लागि जीवित हुने हो कि होइन भन्ने दोसाँधमा रोगसँग लडिरहनुभएका बुवा आमा पनि हुनुहुन्छ। पहिलो पटक भोट हाल्ने र सम्भवतः अन्तिम पटक आफ्नो भोट हुन सक्ने सम्भावना भएका सम्पूर्ण बाबाआमाहरूलाई म यति भन्न चाहन्छु, तपाईँको पहिलो भोट पनि खेर नजाओस्। तपाईँ जीवनका लागि केही पनि चाहिएको छैन। मलाई थाहा छ उहाँहरूलाई कुनै लाभ चाहिएको छैन। उहाँहरू यति चाहनुहुन्छ कि म मरेर गए पनि मेरा छोरा नातिले दुःख नपाउन्। तर बाबाआमा, यही अवस्थामा तपाईँले यदि यो संसार छोडेर जानुभयो, परिवर्तन नगरी जानुभयो भने तपाईँका छोरा नातिहरूको भविष्य तपाईँको भन्दा पनि खराब हुने सङ्केतहरू स्पष्ट देखिएका छन्। त्यसैले बाबाआमा तथा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँको अन्तिम भोट र तपाईँको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गरोस्। अब त्यसको मान्छेको खोजी भएको छ। कर्णाली त्यो ठाउँ हो जहाँ सुत्केरी आमाहरूले डोकोमा उपचारका लागि आउनुपर्ने हुन्छ र कैयौँको बाटोमा नै मृत्यु हुन्छ। तर यहीँका दलका नेता र तिनका आफन्तहरू देशमै सजिलै उपचार हुने उपचारका लागि पनि ठुला विदेशी अस्पतालहरूमा आफ्नो उपचार गर्न गइरहेका छन्। त्यो दृश्य, त्यो निर्लज्ज दृश्य हामीले हेरिरहेका छौँ। र मलाई कुनै आपत्ति छैन, कुनै शीर्षस्थ नेताले, उसको परिवारले, उसका आफन्तले विदेशका ठुला ठुला 5 तारे भन्दा पनि सुविधा सम्पन्न अस्पतालमा आफ्नो ज्यान बचाउन्, मलाई त्यसमा आपत्ति छैन। तर यहाँका आमा दिदीबहिनीहरूको ज्यान बच्नु पर्यो, यहाँ अस्पताल बन्नु पर्यो। तपाईँ बाँच्नुहोस्, तर हामीलाई पनि बचाउनुहोस्। हामीलाई मारेर निरन्तर बाँच्ने तपाईँको चाहना अब पुरा हुन सक्दैन, किनकि अब युवाहरू जागिसकेका छन्। गाउँ गाउँमा अस्पताल बनाउँछु भनेर चुनावी घोषणा पत्रमा लेखिएको एक एक अक्षरको हिसाब यसपटक लिएन भने कहिल्यै पनि विकल्प आउने छैन। म यो अस्पताल कर्णालीमा हामीले बनाएको राजकोट अस्पताल, त्यसको भाग खोज्न, त्यसको ब्याज मार्फत भोट माग्न आएको होइन, तर एउटा अस्पताल बनाएर पूर्ण नहुने रहेछ त्यो अनुभव भने साथमा यहाँ समक्ष आएको छु। डाक्टर मुकुट ढकालले भर्खरै उहाँले भन्नुभयो कि कुन आपद विपदमा हामीले दुर्गममा अस्पताल बनायौँ। एउटा अस्पताल बनाउनको लागि यति धेरै समय लाग्यो।
जहाँ हामी त्यो अस्पताल बनाउन सङ्घर्ष गरिरहेका थियौँ, स्रोत जुटाइरहेका थियौँ, सरकारसँग हार गुहार गरिरहेका थियौँ, त्यही बेलामा अस्पताल बनाएर मान्छे बचाउन खोज्दा पनि हाम्रो चरित्र हत्या गर्दै हामीलाई बदनाम गराउनको निमित्त मानिसहरू लागि परिरहेका थिए। मानिसहरू पापको त्यति ठुलो पराकाष्ठामा पनि प्रवेश गर्न सक्दा रहेछ भन्ने कुरा हामीले अस्पताल बनाउँदाखेरि थाहा पायौँ र यसलाई शिक्षाका रूपमा लियौँ। र मैले आज त्यो तथ्याङ्कका लागि, तपाईँको जानकारीका लागि केही जानकारी लिएर आएको छु। मैले सोधेँ हामीले के गरेछौँ त्यो अस्पताल भनेर। मलाई थाहा भयो 8,956 जना बिरामीको 572 मानिसले लिएछन्। एक्सरे सेवा 2,528 जनाले र हेलिकप्टरबाट 7 जनाको उद्धार भएछ। अनि ल्याब परीक्षणबाट 3,230 मान्छेले लाभ लिएछन्। म नगरकोटमा जन्मिएको मान्छे, म जन्मिएको ठाउँ नगरकोट, काठमाडौँबाट 1-1.5 घन्टाको दूरीमा दर्जनौँ अस्पताल छन्। सम्भवतः कालीकोटमा मलाई उपचार गर्न आउनुपर्ने बाध्यता छैन होला, किनकि म काठमाडौँमा भएको मान्छे, काठमाडौँमा भएका मानिसहरूका लागि धेरै अवसर छ। चोकै पछि अस्पताल छन् र पैसा भएका मानिसहरूका लागि त घरमै डाक्टरको चाकरी पनि हुने गर्दछ। नगरकोटमा जन्मिएको मान्छेलाई कालीकोटमा आएर अस्पताल बनाउनु पर्ने कुनै पनि बाध्यता थिएन। तर मैले जब थाहा पाएँ डाक्टर मुकुल ढकालले प्रस्ताव लिएर आउनुभयो, उहाँ आफै क्यान्सर रोग जितेर अगाडि बढ्नुभएको मानिस र मलाई डाक्टर मुकुल ढकालले भन्नुभयो कि यदि मसँग पैसा थिएन भने सायद म बाँच्ने थिइनँ होला। मैले क्यान्सरलाई जितेँ तर उपचार गर्ने पैसा म र मेरो परिवारसँग थियो, त्यस कारणले म जिउँदो भएँ। तर कर्णालीमा।